निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले गर्ने हो, तर प्राइभेट सेक्टरमा चाहिँ हामी एउटा लेभल प्लेइङ फिल्ड बनाइराखेका छौँ कि छैनौँ, त्यसलाई त्यो गर्ने निकायहरू हामी चाहिँ प्रतिस्पर्धी छन् कि छैनन्, त्यो कुरा हाम्रो निकै चुनौतीकै विषय छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
लगानी किन भइरहेको छैन भन्दा लगानीको कन्फिडेन्स बनिरहेको छैन, बाह्य या आन्तरिक भन्दा किन भन्दा चाहिँ कहीँ न कहीँ सुशासनको कमी देखिन्छ एकातिर, अर्कोतिर चाहिँ राज्यले प्रोफेसनल्ली चाहिँ सबैलाई बराबरीको ढङ्गले ट्रिट गरिरहेछ भन्दा त्यसमा चाहिँ शङ्काहरू छ। म अर्थमन्त्रीसँग अनुरोध पनि गर्न चाहन्छु कि हामीलाई थुप्रै अनुभवहरू छन् कि जस्तै अर्थ मन्त्रालयकै कोणबाट हेर्दा पनि नियामक निकायहरू राष्ट्र बैङ्क छ, धितोपत्र बोर्ड छ, त्यसै गरी चाहिँ बिमा प्राधिकरण छ, जसले चाहिँ लगानी प्रवर्धन गर्ने, नियमन गर्ने, अर्थतन्त्रलाई चलायमान बनाउने निकाय हुन्, जहाँको नियामकहरू हामी राम्रा प्रतिस्पर्धी बनाएका छौँ। एकपल्ट हेर्नुपर्छ होला। अहिले राम्रो बजारमा पनि त्यो छ, हामीले पनि देखेको कुरा कि कुनै न कुनै रूपले अर्थमन्त्रीजीसँग या अहिलेको सरकारको नेतृत्वसँग ट्युनिङ मिल्ने व्यक्तिहरू हुनुहुन्छ भन्दा राम्रोसँग परिचालन गर्दा रिजल्ट आउन सक्छ भन्ने थियो, तर त्यो किन त्यसो भइरहेको छैन हामी हेर्नुपर्ने होला। त्यसो हुँदा चाहिँ हामी अहिलेको चाहिँ हाम्रो शासन प्रणालीले अपेक्षा गर्ने कुरा प्राइभेट सेक्टरको मनोबल उठाउनुपर्छ, तर प्रतिस्पर्धाको एउटै क्षेत्र के अरे एउटै ग्राउन्ड बनाइदिनुपर्छ, समान ग्राउन्ड, त्यो भइरहेको छैन भन्दा कहीँ न कहीँ चाहिँ जस्तै अब यही नियामक निकायहरूसँग जसको एक्सेस छ, जसले चाहिँ राम्रोसँग मिलाउन सक्छ, त्यसले चाहिँ राम्रो बिजनेस गर्छ, नाफा गर्छ, अनि त्यसको लागि मनोबल ठिकै हुने। जो त्यहाँ एक्सेस छैन या त्यो एउटा चाहिँ प्रतिस्पर्धी ढङ्गले चाहिँ स्वस्थ ढङ्गले बजारमा काम गर्छु भन्ने छ, त्यो मान्छे चाहिँ निरुत्साहित भइरहेछ, तथ्यले यो देखाउँछ। त्यसो गर्दा चाहिँ यो कहीँ न कहीँ यो ठाउँहरूमा परिवर्तन नगरेर हामी आंशिक कोसिसले मात्रै चाहिँ बन्दैन। किन एउटा चाहिँ प्राइभेट सेक्टर आउने भनेको त उसको चाहिँ सम्पत्ति जोखिममा राखेर ऋण अथवा कर्जा टाउकोमा लिएर उसले चाहिँ जोखिम लिएर चाहिँ लगानी गर्ने कुरा हो, त्यो सजिलै बन्दैन। त्यसो कहीँ न कहीँ हामीले त्यसमा पनि ध्यान दिनुपर्छ होला कि त्यस्तो हाम्रा नियामक बन्दैछन् भन्दा कति ठाउँमा बनिरहेका छैनन् भन्ने पब्लिक चाहिँ ओपिनियन आइरहेछ, त्यस्तो तथ्यहरू देखिरहेछ। भर्खरै दुःखद कुरा हो, त्यति राम्रो कुरा होइन। म आफै अर्थमन्त्री हुँदा चाहिँ बिमा प्राधिकरणको अध्यक्षको डकुमेन्टहरू चाहिँ मन्त्रालयमा आएको रहेछ, हेर्दा चाहिँ फेक देखियो। उहाँलाई बोलाएर चाहिँ अब तपाईँ त्यहाँ भइसक्यो राजीनामा दिनुहोस्, अर्को तपाईँ आफू चाहिँ सेफ एक्जिट गर्नुहोस् भन्दा त उहाँले चाहिँ सरकारसँगै उ गरेर चाहिँ म त गर्दैन, म त स्वतन्त्र नियामक आदि भनेर चाहिँ गर्नुभयो। सरकार त्यही बेलामा फेरबदल स्थिति, अहिले चाहिँ संयोगले चाहिँ अख्तियारले चाहिँ मुद्दा लगाएको रहेछ भन्दा यस्ता खालका मान्छेहरू ल्याएर नियामक बनाएर विगतमा उहाँमाथि पनि थुप्रै क्वेसन उठेका थिए र अहिले आएर चाहिँ अख्तियारले नै नियामक भनेको त्यस्तो ठाउँ हो जो चाहिँ एकदम पारदर्शी, प्रतिस्पर्धी हुनुपर्ने, सक्षम हुनुपर्ने ठाउँ आफै अख्तियारमा के अरे चाहिँ मुद्दा धाउन जानुपर्ने अवस्था। यो कारणले चाहिँ प्राइभेट सेक्टरको मनोबल कमजोर छ। ऋण लिने पर्याप्त चाहिँ तरलता छ तर लिन सक्दैन, किनभने जोखिम, किन भन्दा त्यहाँ नियामकहरूसँग मिल्छै मिल्दैन, सरकारसँग ट्युनिङ मिल्छै मिल्दैन, नियामकसँग मिल्छै मिल्दैन भन्दा त मान्छे चाहिँ लगानी गर्न तयार छैन। यो कुराहरूलाई हल नगरेर हामी आंशिक छलफल गरेर हुँदैन चाहिँ समाधान भन्ने मलाई लाग्छ। मेरो सन्दर्भ कहाँ छ भने अरू चाहिँ यो भन्सार अरू सबैतिर कुराहरू आइरहेका छन्। भन्सारतिरका कुराहरू पनि हामी चाहिँ अहिले भन्सार अरू राजस्वको कुरा गर्दा ओपन बोर्डर पनि छ, अरू पनि छ, थुप्रै समस्या छन्। हामी अहिले मात्रै धेरै कुरा गरेर धेरै कुरा तत्काल सुधार गर्न नसकौँला, तर चाहिँ कोसिस गरिराख्नुपर्छ। मन्त्रीको त्यसमा ध्यान गएकै होला भन्ने लाग्छ।